गुड मर्निङ सबैलाई। आज चाहिँ खाना पकाउने पालो मेरो ल। आज छोरी र बुढी चाहिँ बाहिरतिर जानु लाग्छ छोरीको फर्म भर्नलाई। घेरौला तास्नै आएन मलाई आज। घेरौला अनि कुखुराको मासु बनाउनु पऱ्यो भनेको तास्नै आएन त, कसरी हो तास्ने हो? घेरौला अनि कुखुराको मासु बनाउनु पर्यो। अदुवा लसुन सबै यसमा जिरा मिक्स छ, पिसेर राखेको फ्रिजबाट निकालेर अब यो हालिदिन्छु ल। मेरो छोराले चाहिँ घेरौला खाँदैन, अब हलुक्का ग्रेभी र मासु निकालिदिनु पऱ्यो मेरो पुन्चु छोरालाई। फेरि रिसाउँछ अहिले, फेरि घेरौला हाल्यो भने पहिला निकालिदिनुपर्छ उसलाई फेरि। छाला पनि खाँदैन फेरि मेरो छोराले, के गर्नु गाह्रो छ बच्चाहरूलाई नि खाना खुवाउनु। ल यो चाहिँ मेरो बाबुलाई हो निकालिदिएको, मेरो पुन्चु छोरालाई। लगभग लगभग रेडी भयो हाम्रो पनि। अब घेरौला यसमा हालिदिन्छु, त्यसपछि बिस्तारै पाक्छ। घेरौला त्यसपछि मजाले बिस्तारै सानो ग्यास लाएर यसलाई छोडिदिएपछि आरामले पाक्छ। प्याजको पत्ता यो हालेर टक्क लाएर फिनिस भयो। अब चाहिँ पकाएर सब रेडी भयो। अब एकछिनमा बाबुलाई स्कुल पुऱ्याएर आएर अनि खाना खाने। बाबु के खाएको हो? ल ल खाऊ, आरामसँग खाऊ ल छोरो। त्यसपछि म तिमीलाई स्कुल पुऱ्याइदिन्छु अनि म आएर माम खान्छु ल। बिस्तारै खाऊ ल, मिठो छ? मेरो छोरीले आम्बो खतरा तले खान्छ हौ। बिस्तारै खाऊ बिस्तारै ल। बाई छोरो। हस्, love you, I love you मेरो पुन्चु छोरो। Bye bye. नमस्ते सबैलाई, टासी डेले। ल आज मेरो खानामा घिरौला चिकन अनि दही, अकबरे खुर्सानी र मही छ ल। अब सुरु गर्छु ल, सँगै खाऊँ ल सबैजना। ल खाऊँ ल सबैजना। आज चाहिँ म एक्लै छु ल। मम्मी र छोरी चाहिँ, छोरीको मम्मी र छोरी चाहिँ कलेज भिजिटमा गएको छ। आज चाहिँ मैले बनाएको खाना हो, मैले बनाएको सब्जीहरू कस्तो छ अब आफैले खाएको, आफैले बनाएको आफैले टेस्ट गर्नु पऱ्यो कस्तो हुन्छ। ल खाएँ ल, सुरु गरेँ है, कस्तो हुन्छ। ल फर्स्ट बाइट हजुरहरूसँगै खाऊँ है ल। मिठो भयो। करेला, सरी करेला भन्नु आएछ, घिरौला र कुखुराको मासु मिसाएको अनि आलु हालेको मिठो भएछ। आफैले बनाएको आफैले मिठै भन्नु पऱ्यो नि, के गर्नु होइन।
मिठो भयो आफैले बनाएको। चिसो महीको साथमा। हड्डी ल्याउनु पऱ्यो, अन्डा पनि बिर्सेछु। घिरौला कुखुराको मासु मिठो भएछ यसलाई। घिरौलाको सब्जी, कुखुराको मासु, यस्तो चाहिँ फर्स्टचोटि खाएको मैले, मिठो हुँदो रहेछ यस। मासु हाल्यो, तर मलेर। मासु मिसाएर। अब खाना खाएर भाँडा पनि आफै माझ्नु पऱ्यो आज त, के गर्नु, बुढी छैन, माझेर सरसफाइ गरेर राख्नु पऱ्यो भने त्यति खाएर राख्ने कुरो भएन होइन। काम चाहिँ अब जे गरे नि हुन्छ क्या, त्यो यसले यो गर्नुपर्छ त्यसले त्यो गर्नु हुँदैन भन्ने चाहिँ कहिले पनि सोच्नु हुँदैन। जसले भ्याउँछ त्यसले गर्दा हुन्छ ल। म चाहिँ त्यस्तै गर्छु होइन, आफूले भ्याएको काम चाहिँ गर्दा केही फरक पर्दैन।
भात खाने हो एक थाल, त्यसपछि भाँडा माझेर आरामले एकछिन रेस्ट गर्ने। त्यसपछि त्यही फेरि 1-1.5 घन्टापछि छोरी र मेरो बुढी पनि आइपुग्छ। उनीहरूलाई पनि राखिदिएको छु सब्जीहरू, अलिअलि खानाहरू। आएर खान्छ मेरो बुढी र छोरीले। ल। अब दही चाहिँ लास्टमा यसरी खान्छु ल म चाहिँ। खान्छ भन्दा यतिकै ठिक लाग्छ है मलाई चाहिँ। ल, दही पनि सक्यो, खाना पनि सक्यो, होइन? आजलाई चाहिँ यति नै। हेर्दै गर्नुहोला। Love you all, bye bye everyone.